ल हामी सुरुमा लागौँ पिन कोत्की। यो पिन इन्सर्टमा छ, यसरी सिजाक भनेपछि हामीले चाहिँ सुरु गर्नुपर्ने हुन्छ। यो आफ्नो जुन आकारको जुन पिन छ र जुन पलमा मिल्ने हो त्यो पलमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। यो हामीले 1 मिनटभित्र चाहिँ गरिसक्नुपर्ने हुन्छ र हामीले सजिलै 1 मिनटभित्र मजाले गर्न सकिन्छ। यो चाहिँ नआत्तिकन गर्नुहोला। यसरी हात ठडा सिजाक भनिसकेपछि चाहिँ हामीले पिन गुजाउन सुरु गर्नु पर्दछ। आफ्नो आकारको जुन आकारको पिन छ त्यो आकारको जुन पलमा मिल्छ नि त्यही पलमा नै राख्नुपर्ने हुन्छ पिन चाहिँ। यो एचआरडीले फाइनलमा लिएको यो इक्जाम नै हो है यो। र यसरी उनीहरूले हामीले राखेको पिनलाई यसरी चेक गर्नेछन् र त्यसपछि नम्बर यिनीहरूले दिनेछ। अब हामी यसलाई सकिसकेपछि हात ठाडो गर्नु पर्यो यसमा पनि। त्यस्तै गरेर अर्कोमा लागौँ हामी, रिङ खल्गी छ यो चाहिँ, यसमा पनि हामीले त्यस्तै गरी है उसले सिजाक भनेपछि हामीले यसरी सुरु गर्नुपर्ने हुन्छ। पहिला जस्तै यसमा पनि आफ्नो साइजको जुन ठाउँमा मिल्ने यसको भाग छ त्यही ठाउँमा चाहिँ हामीले रिङलाई जोडाउनु पर्ने हुन्छ। यसको पनि टाइम 1 मिनट नै हो है। 1 मिनटभित्र हामीले यो चाहिँ जोडाइसक्नुपर्ने हुन्छ। मजाले नआत्तिकन गर्नुभयो भने यो पनि मजाले सकिन्छ, नहडबडाइकन आरामले गर्नुपर्ने हुन्छ यसमा पनि। र सकिसकेपछि हात ठडाउन चाहिँ नबिर्सनु होला है त। त्यसपछि यिनीहरूले चेक गर्ने गर्दछ मिलेको छ कि छैन, कसरी राखेको छ भन्दा यिनीहरूले चेक गर्ने गर्दछ। अब हामी यसपछि अर्को के छ भन्दा एसेम्बल जो छोरी भयो, यो चाहिँ छोरीमा हेरौँ। यसमा पनि त्यस्तै गरी है उसले सिकाउँछ पहिला यसरी जोड्ने भनेर चाहिँ देखाएको हुन्छ। यतिर हेरौँ पहिला कसरी के सिकाएको हुन्छ, निर्देशन दिँदैछ उसले है। ल सिजाक भनेपछि यसरी सुरु गर्नुपर्ने हुन्छ। र यसको टाइम पनि जोड्ने 2 मिनट हो। त्यस्तै गरी यसलाई फुकाल्ने पनि 1 मिनट हो। यसमा यसरी जोड्ने भने चाहिँ पहिला भनिदिएको चाहिँ हुन्छ है। यसरी पहिला भनिदिन्छ, त्यसपछि हामीहरूले त्यहाँ सुरु गर्ने हो है। ल सिजाक भनेपछि ट्याक्क सुरु गर्नु पर्यो। 2 मिनटभित्रमा हामीले यसरी फिट गरिसक्नुपर्ने हुन्छ र त्यसपछि हामीले 1 मिनटभित्र यसलाई के त फुकालेर आफ्नो ठाउँमा राख्नुपर्ने हुन्छ। यसरी टाइट पनि गर्नुपर्छ है, हामीले हातले मात्रै फिट नगरेर चाहिँ यसरी अलिकति भए पनि टाइट गर्नुपर्ने हुन्छ। सकेपछि यसमा पनि हात ठाडो गर्न चाहिँ नबिर्सनु होला। त्यसै गरी अब यो रह्यो अर्को खेड्याङ यानि मेजर। मेजर पनि अब नआत्तिकन नहडबडाइकन उसले भन्छ, पहिला सिकाउँछ है, त्यही अनुसार गर्नुपर्ने हुन्छ। उसले भन्छ के कति राख्ने भनेर उसले निर्देशन दिएको हुन्छ, त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ। यो पनि हामीले 1 मिनटभित्र चाहिँ गरिसक्नुपर्ने हुन्छ है। नआत्तिकन गर्नुभयो भने मजाले गर्न सकिन्छ, कृपया नहडबडाइकन गर्नुहोला, त्यही अनुसार तयारी गर्नुहोला। उसले भने कति एमएल राख भन्छ त्यही अनुसार हामीले यसमा पानी राख्नुपर्ने हुन्छ। त्यसपछि उसले जोडेर त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि नम्बर दिने गर्दछ, चेक गर्छ उसले, अनि त्यसपछि नम्बर दिने गर्छ।
र यसपछि यो छल्सा काट्ने, तार काट्ने, उसले साइज बताउँ पहिला भन्दैन, पछि त्यो लिने बेलामा चाहिँ भन्छ यसले। अब यसले सब रेडी भइसकेपछि 5 सेन्टिमिटर काट्न भनेको छ। अब हामीले यसलाई मिलाएर चाहिँ नापेर चाहिँ काट्नुपर्ने हुन्छ है। एकपटक नापेपछि तपाईँलाई ढुक्क नै हुन्छ जस्तो लाग्छ मलाई है। नआत्तिकन एकपटक नापेर काट्नु हो भने फेरि नाप्नु आवश्यक चाहिँ पर्दैन, यसमा टाइम मजाले यसमा पनि पुग्छ है त। त्यसपछि अर्को आयो जोइन। यो जोइनमा अब त्यस्तै गरी तपाईँले आफ्नो कुन सेक्टरमा भर्नुभएको छ त्यही सेक्टर अनुसार तयारी गर्नुहोला। यो पनि हामीले 2 मिनटमा चाहिँ सक्नुपर्ने हुन्छ। उसले दिएको निर्देशन अनुसार कहाँ जोइन गर्ने चाहिँ उसले पहिला भन्छ, त्यही अनुसार हामीले त्यसलाई जोइन गर्नुपर्ने हुन्छ। र यसको टाइम पनि 2 मिनट हुन्छ र 2 मिनटभित्र यसले भनेको ठाउँमा चाहिँ हामीले फिट गरिसक्नुपर्ने हुन्छ। र तपाईँले यी भिडियोमा देखाएका वस्तुहरूलाई तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुहोला। तपाईँले कुन चाहिँ सेक्टरमा फर्म भर्नुभएको छ त्यही सेक्टरको तयारी गर्नुहोला र इन्टरभ्यूको पनि राम्रो प्र्याक्टिस गर्नुहोला र तयारी गर्नुहोला। र यी र यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। खामसामिदा, धन्यवाद।